नमस्कार, म भीमलाल गिरी। आज मलाई धेरै साथीहरूले मेसेज गर्नुभएको छ त्यो चारखुट्टे जनावर पाल्नुहुन्छ कि हुन्न भनेर। चारखुट्टे जनावरमा कसैले बाख्रा लेख्नुभएको छ, कसैले गाई लेख्नुभएको छ, कसैले भैँसी लेख्नुभएछ, कसैले कुकुर लेख्नुभएको छ। र म तिनीहरूलाई पाल्न हुन्छ कि हुन्न, तपाईँको गराइमा कस्तो छ भनेर म आज बताउन गइरहेको छु। तपाईँले यो भिडियो लास्टसम्म हेरिदिनु होला र यदि तपाईँहरूलाई मनपर्छ भनेदेखि मेरो च्यानल भीमगिरी च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकमा रहेको आइकन बटन पनि दबाइदिनु होला कि यानि कि अब तपाईँलाई मैले भिडियो हाल्दा बित्तिकै तपाईँलाई चाहिँ इन्फर्मेसन आउँछ, जानकारी सूचना आउँछ त्यसको लागि। र आज मैले जो साथीहरूले चाहिँ मेसेज गरिराख्नु भएको छ र त्यो मेसेजको जवाफ दिँदै मैले आज तपाईँहरूको सामने पनि त्यो मैले भन्दैछु र उहाँले पनि सुन्नुहुनेछ मेरो यो भिडियो हेर्नुभएको हुनाले। अब एकजना साथीले यस्तो लेख्नुभएको छ डडेलधुराबाट है, डडेलधुराबाट हरिकुमार उहाँले भन्नुभएछ, गुरुजी भैँसी पालेको भैँसी थारै बस्छ, मलाई भैँसी पाल्न फाप्छ कि फाप्दैन, म अहिले साउदीमा छु, घरमा श्रीमती छन् भनेर भन्नुभएको छ है। भैँसी पाल्नलाई फाप्छ कि फाप्दैन भन्ने कुरा भन्दा नि तपाईँले यो ठाडो लेखेर पठाउनु भएको छ। अब केही पनि छैन, न तपाईँको अनुहार हेर्नु, न तपाईँको चिना चिर्केटो हेर्नु, न तपाईँको कुण्डली हेर्नु है। त्यो नभए पनि म तपाईँलाई बताइदिन्छु। किन भन्दा भैँसी पाल्नु चाहिँ राम्रो हो, भैँसीले दुध दिन्छ, राम्रो हो। त्यो एउटा के हो भनेदेखि भैँसी पाल्नको लागि तपाईँको कुण्डली हेर्नुपर्छ। कुण्डलीमा तपाईँको शनि राम्रो छ भनेदेखि तपाईँलाई भैँसीले असाध्यै फाइदा हुन्छ। र शनि तपाईँको मजबुत छैन भनेदेखि, शनि मजबुत भन्नाको मतलब के हो भनेदेखि शनि एउटा उच्च राशिमा र मित्र राशिमा छ भनेदेखि कुण्डलीमा तपाईँलाई चाहिँ एकदम फाप्छ। र तपाईँलाई चाहिँ शनि चाहिँ नीच राशिमा र शत्रु राशिमा शनि बसेको छ भनेदेखि कसैलाई पनि फाप्दैन। र शनिबार त कुन बार पनि भन्नुभएको छ, शनिबार कुन बार चाहिँ भैँसी किनेदेखि फाप्छ भन्नुभएको छ। शनिबार कहिले पनि भैँसी नकिन्नु होला, मैले त्यही भन्न चाहन्छु कि अब तपाईँको उच्च राशि र अब यो यदि तपाईँले भैँसी नै पाल्नु छ भनेदेखि तपाईँको कुण्डलीमा अब शनि राम्रो हुन पर्यो, मजबुत हुनु पर्यो र अर्को नभए तपाईँको श्रीमतीको मजबुत हुन पर्यो, नभए तपाईँको घर परिवारमा कसैको मजबुत छ भने तिनीहरूको नामबाट ल्याउनु भयो भनेदेखि तपाईँलाई त्यो भैँसीले फाप्छ, राम्रो पनि गर्छ है। अर्को भन्नुभएको छ गोर्खाबाट श्याम कुमार, मलाई गाई पालन हुन्छ कि हुँदैन, मलाई गाईबाट कतिको फाइदा हुन्छ भनेर लेख्नु भएको छ है। अब उहाँले पनि यस्तै प्रश्न त माथिमा हेर्नुभएछ, अर्कोले लेखेको जस्तै गरेर उहाँले पनि त्यस्तै लेख्नु भएछ। गाई पाल्न हुन्छ, गाई पाल्नलाई पनि तपाईँको मैले भनिहालेँ कुण्डली राम्रो छैन भनेदेखि हामीले जति जस्तै दुःख गरे पनि जति नै घोटे पनि हुँदै हुँदैन। किन भन्दाखेरि हामीले पहिल्यैबाट चाहिँ जन्मदैखेरि माथि सौरमण्डलबाट हाम्रा ऋषिमुनिहरूले पठाएका ग्रहहरू हाम्रा पछि लागेका छन् र त्यो ग्रहमा चाहिँ कुन कुन ग्रहले चाहिँ राम्रो गर्छ, कुन ग्रहले राम्रो गर्दैन भन्ने त सबै हामीहरूले चाहिँ कुण्डलीबाट थाहा पाउँछौँ। र त्यो कुण्डली हेर्दाखेरि यदि तपाईँको कुण्डलीमा गुरु शुक्र र सूर्य, गुरु शुक्र र सूर्य तपाईँको कुण्डलीमा मजबुत छन् भनेदेखि तपाईँलाई गाई पालेको असाध्यै फाप्छ र गाईबाट तपाईँलाई फलिफाप हुन्छ। यदि सूर्य गुरु र शुक्र तपाईँको नीच राशिमा र शत्रु राशिमा कुण्डलीमा बसेको छ भनेदेखि तपाईँलाई जति गरे पनि नोक्सानै हुन्छ, फाइदा हुँदैन है। यदि तपाईँलाई चाहिँ उच्च राशिमा र कुण्डलीमा उच्च राशिमा सूर्य शुक्र र गुरु चाहिँ उच्च राशिमा र मित्र राशिमा बसेका छन् भनेदेखि तपाईँलाई चाहिँ गाईबाट चाहिँ असाध्यै फाइदा हुन्छ। तपाईँले कुण्डली देखाउनु होला, कुण्डली देखाएपछि तपाईँलाई चाहिँ कुण्डलीबाट हेर्न मिल्छ। र अनि त्यसपछि यदि तपाईँकै कुण्डलीमा भएन भनेदेखि मैले भनिहालेँ भैँसीको बारेमा, र त्यसै गरी भैँसीको जस्तै गरेर आफ्नो घरमा परिवारको कुनको चाहिँ कुण्डली राम्रो छ त्यही कुण्डलीबाट र उनैको नामबाट ल्याएर स्याहार सुसार उनैबाट गऱ्यो भनेदेखि तपाईँलाई राम्रो फाइदा मिल्छ। अर्कोले लेख्नु भएको छ है, बागलुङ राङखानीबाट विमली मगर हेर्नु है, बाख्रा पालन गर्दा कतिको फाइदा हुन्छ र बाख्रा कुन दिनमा किन्न हुन्छ भन्नुभएको छ है। बाख्रा किन्न जुन दिन पनि हुन्छ, एउटा दिन हुँदैन। जो बाख्रा किन्ने दिन के हुन्छ भनेदेखि तपाईँको एउटा बाख्रा पाल्न जुन दिन तिथि हुन्छ त्यो तिथिमा तपाईँले किन्नुभयो भनेदेखि राम्रो हुँदैन। जुन तिथि हो चतुर्थी, चतुर्दशी र नवमी तिथिमा तपाईँले चाहिँ बाख्रा नकिन्नु होला। र यो बाख्रा पनि त्यही हो, बाख्रा तपाईँको राहु हो। राहु भन्दा किन भन्दाखेरि राहु बाख्रा चाहिँ राहुमा जान्छ, जस्तै भैँसी चाहिँ अब राक्षसमा जान्छ र गाईहरू चाहिँ देवी देवताहरूमा जान्छ भनेदेखि बाख्रा चाहिँ राहुमा जान्छ। र यदि तपाईँको राहु खराब छ भनेदेखि राहु गएर तपाईँको अहिले निच राशिमा र शत्रु राशिमा बसेको छ भनेदेखि तपाईँले जति गरे पनि बाख्राबाट फाइदा हुँदैन, बाख्रा ब्याउँदैन, बाख्राले दुःख दिन्छ, जति किनेर ल्याए पनि तपाईँलाई घाटा मात्रै हुन्छ। यदि तपाईँको चाहिँ राहु चाहिँ राम्रो छ भनेदेखि कुण्डली देखाउनुहोस्, कुण्डली देखाएर तपाईँको राहु मजबुत छ भनेदेखि तपाईँले चाहिँ बाख्रा किन्न हुन्छ, पाल्न हुन्छ। र राहु चाहिँ मजबुत छैन, राहु निच राशिमा छ, शत्रु राशिमा बसेको छ भनेदेखि तपाईँलाई बाख्रा पालेर चाहिँ फाइदा हुँदैन। यदि तपाईँको घर परिवारमा कुनै सदस्य हुनुहुन्छ भनेदेखि घरबाट कुनै सदस्यको अब राहु राम्रो छ र कुण्डली राम्रो छ, उच्च राशिमा चाहिँ राहु बसेका छन् भनेदेखि घरको सदस्यबाट तपाईँले बाख्रा किन्नुहोस् र घरको सदस्यको नामबाट बनाउनुहोस् अनि त्यसबाट बनाउनु भने तपाईँलाई अति फाइदा हुन्छ। अर्को एकजनाले पठाउनु भएको छ है, काठमाडौँ चाबाहिलबाट रविन्द्र यहाँले लेख्नु भएको छ है, कुकुर पालन हुन्छ कि कुकुर पाल्न हुन्छ कि हुँदैन? गाउँमा सबैले कुकुर पालेका छन् घरभित्र, बताइदिनुहोस् भन्नुभएको छ है। अब कुकुर पाल्न हुन्छ किन हुँदैन? कुकुर पाल्न त हुन्छ, तर कुकुर पाल्ने घरभन्दा बाहिर, ढोकाभन्दा बाहिर हो, ढोकाभित्र पाल्नु हुँदैन। यदि तपाईँले कुकुर पाल्नुभयो भनेदेखि त्यो कुकुरलाई माया ममता दिनुपर्छ। यदि तपाईँले माया ममता दिन सक्नु भएन भनेदेखि तपाईँमा घरमा अति अति नै असर हुन्छ, असर पार्छ। यदि तपाईँको घरभित्र कुकुर पस्यो भनेदेखि तपाईँ घरभित्र यदि कुकुर चाहिँ भित्र चाहिँ पस्यो, भित्र तपाईँले पाल्नुभयो, कतै खाटमा लैजानु भयो, ओछ्यानमा लैजानु भयो, कुनै हलमा कुकुर लैजानु भयो भनेदेखि तपाईँको घरमा दरिद्रता उत्पन्न हुन्छ। किन भन्दा कुकुर चाहिँ त्यस्तो राम्रो चिज होइन। किन भन्दा तपाईँलाई घरमा यदि कुकुरले गर्दा तपाईँलाई पैसाको खोलो लाग्छ, ऋण लाग्छ, अनि त्यसपछि घरमा चाहिँ झैँ झैँ झगडा हुन्छ। त कुकुरलाई मात्रै माया गरेर के गर्ने, अरू घर परिवार पनि त हेर्नु पऱ्यो नि। घर परिवारमा चाहिँ अशान्ति हुन्छ, घरमा चाहिँ मृत्यु पनि हुनसक्छ, त्यस्ता त्यस्ता आइपर्छन्। त्यही भएर कुकुर चाहिँ पाल्न हुन्छ, भित्र पाल्न हुँदैन। जति चाहिँ यदि तपाईँले चाहिँ अब भन्नुहोस्, तपाईँले आज चाहिँ कुकुर पाल्नुभयो, कुकुरले तपाईँलाई छोयो भनेदेखि छोयो भने तपाईँ अशुद्ध हुनुभयो। भन्नुहोस् है, तपाईँ कुकुरले छोए पनि अशुद्ध हुनुहुन्छ। यदि कुकुरले छोयो, तपाईँले गएर पूजा गर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ त्यो पूजाको ठाउँ पनि अशुद्ध भयो। यदि तपाईँ भोकै बस्नुभएको छ, त्यो दिन कुकुरले तपाईँलाई छोयो, त्यो तपाईँको चाहिँ भोकै बसेको तपाईँले चाहिँ व्रत गरेको त्यो पनि असफल हुन्छ, त्यो असफल हुन्छ। अनि त्यसपछि लाएर घरको चाहिँ कुकुरले अब कुकुरको जति रम खस्यो, एउटा रम खस्दा बित्तिकै त्यो एरिया नै तपाईँको चाहिँ दुष्ट हुन्छ है, रम चाहिँ राम्रो होइन। यदि गाईको रममा तपाईँको भगवान् बसेका छन् भनेदेखि गाईको रौँ खसे पनि त्यो ठाउँ पवित्र हुन्छ भनेदेखि, अनि यो चाहिँ कुकुरको रम खस्यो भनेदेखि त्यसमा अशुद्ध हुन्छ, शुद्ध हुँदैन। पितृ रिसाउँछन्, देवता रिसाउँछन्। कुकुरहरू भित्र पस्यो भनेदेखि त्यो घरमा पनि देवी देवता आउँदैनन्। त्यही भएर कारणले कुकुरलाई माया गर्नु, कुकुरलाई चाहिँ नपिट्नु, हेला नगर्नु, लात्तीले नहाल्नु। लात्तीले हाल्नुभयो भने तपाईँलाई असाध्यै नै तपाईँले कहीँ नभएको रोग निक्लन्छ। त्यसपछि कुकुरलाई चाहिँ रोटी खिलाउने भन्छन्, बाहिर गल्लीमा हिँडेको कुकुरलाई बोलाउनु, खुवाउनु, त्यसमा चाहिँ तपाईँलाई चाहिँ एकदम राम्रो हुन्छ। कुकुर एउटा भैरवको वाहन पनि हो।
है। त्यो चाहिँ स्वर्गमा पनि गएको हो भन्छन्, अब पुरा बुढा पुरानाहरूले भनेका छन्। र शास्त्रमा पनि कुकुर चाहिँ अब एउटा देउताको उसबाट चाहिँ भैरवको वाहन भएर गएको अब थाहा छ। अब मरेपछि पनि तार्छ भन्ने एउटा उ छ। त्यही भएको हुनाले कुकुरलाई चाहिँ हेला चाहिँ गर्नु हुँदैन, घरभित्र कदापि पाल्नु हुँदैन, घर बाहिर राख्नुहोस्। घर बाहिर राख्नुहुन्छ, घर बाहिर राखेपछि कुकुरले तपाईँको घरको हेरविचार गर्छ, कोही राति राख्यो भने चोरको डर हुँदैन। तर भित्र राखेको कुकुरले तपाईँको घरकै पुरा चाहिँ अशुद्ध हुन्छ र भित्र पाल्नु चाहिँ हुँदैन। त्यही हो कुकुरको लागि चाहिँ मैले गर्न खोजेँ त्यही हो। अर्को कुरो के छ भनेदेखि यदि तपाईँको कुण्डलीमा शनि मजबुत छ भनेदेखि गाई भैँसी बाख्रा पाल्न मिल्छ। शनि मजबुत छ भने गाई पनि बाख्रा पनि भैँसी पनि पाल्न मिल्छ। र शनि मजबुत भएको कारणले तपाईँलाई भैँसीले तपाईँलाई चाहिँ अलिकति बढी मुनाफा दिन्छ। र तपाईँको चाहिँ अब मेरो साथीहरूले चाहिँ दिएको क्वेसनको मैले उत्तर दिइसकेँ। र यस्तै यस्तै तपाईँहरूले पनि क्वेसन गर्न सक्नुहुन्छ, केही चाहिएको छ भनेदेखि भन्नुहोस्। 4 पाए 2 पाए तपाईँको चाहिँ के पाल्नु इच्छा छ भनेदेखि कुण्डली देखाउन पनि सक्नुहुन्छ है। तपाईँको ग्रह दशा पनि हेराउन सक्नुहुन्छ। मैले स्क्रिनमा तपाईँलाई चाहिँ सबै चिज दिइराखेको छु। मेरो वाट्सएप नम्बर, यो नम्बर, फोन नम्बर पनि दिइराखेको छु, कन्ट्याक्ट गरेर आउन पनि सक्नुहुन्छ। र अब चिना बनाउन पनि तपाईँहरूलाई चाहिँ मैले चिना पनि बन्छ, बनाइराखेको छ। अब हेर्नुहोस्, अब चिना पनि बनाएर मैले 4-5 जनाको त मैले पठाइसकेँ होइन। अब यो चिना यसलाई चाहिँ अलि चाहिँ मल्टिफाइभ गर्दैछु मैले है। अब योभन्दा अलि चाहिँ मल्टिफाइभको चाहिँ एकदम राम्रो अष्टवर्ग पनि भएको म एउटा चिना बनाउँदैछु। त्यसमा चाहिँ त्यसबाट पनि तपाईँले एकदम चाहिँ आफै पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो चाहिँ भिडियो कस्तो लाग्यो र यो भिडियो चाहिँ राम्रो लागेको छ भनेदेखि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र आफन्तलाई पनि यो पठाएर सबैलाई चाहिँ सेयर गरिदिनु होला भन्ने चाहिँ कमेन्ट पनि गर्नु होला भन्ने भन्न चाहन्छु। हस्त नमस्कार।